सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। चालु आर्थिक वर्षको 8 महिनामा सरकारले गरेको विकास खर्च निकै कमजोर देखिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बराबरको बजेट ल्याएको थियो। फागुन मसान्तसम्म वार्षिक विनियोजनको 45.12% अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख रुपैयाँ बराबर खर्च भएको छ। आजको समाचारमा कर्णाली प्रदेशले यो वर्षको शैक्षिक सत्रमा पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको खबरसहित बाँकेको डुडुवा स्थित बाल सुधार गृहमा भएको झडपको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। बितेका 8 महिनामा सरकारले गरेको विकास खर्च निकै कमजोर, पुँजीगत खर्च वार्षिक बजेटको 23.37% मात्रै। कर्णाली प्रदेश सरकारले यो वर्ष शैक्षिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्यो। प्रदेशभर साना ठुला 377वटा शैक्षिक पूर्वाधार निर्माण गरिने। बाँकेको डुडुवामा रहेको बाल सुधार गृहमा बालबन्दी बीच झडप हुँदा 6 जना भन्दा बढी घाइते, 50 जना प्रहरी नियन्त्रणमा। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा रुसी समकक्षी पुटिनलाई युक्रेनी सेनालाई जोगाउन आह्वान, युद्ध अन्त्यका लागि निरन्तर छलफलमा रहेको भनाई। र नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई हराउँदै पीएम कपमा लगातार चौथो जित नियाल्यो। भोलि लुम्बिनी र बागमती प्रदेश टिमबीच खेल हुने। अब समाचार विस्तारमा। बितेका 8 महिनामा सरकारले गरेको बजेट निकै कमजोर देखिएको छ। महालेखा नियन्त्रणको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म पुँजीगत खर्च वार्षिक विनियोजनको 23.37% मात्रै रहेको देखिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ बजेट विनियोजन गरेकोमा अहिलेसम्म 82 खर्ब 33 करोड 60 लाख रुपैयाँ बराबर मात्रै खर्च भएको देखिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको बजेट ल्याएको थियो। फागुन मसान्तसम्म वार्षिक विनियोजनको 45.12% अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख रुपैयाँ बराबर खर्च भएको जानकारी दिएको छ। चालु आर्थिक वर्षमा कुल 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख रुपैयाँ विनियोजन भएकोमा 51.21% अर्थात् 5 खर्ब 84 अर्ब 12 करोड 78 लाख रुपैयाँ बराबर खर्च भएको छ। वित्तीय व्यवस्थापन शीर्षकमा 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख विनियोजन भएकोमा 47.07% अर्थात् 1 खर्ब 72 अर्ब 89 करोड 22 लाख रुपैयाँ बराबर खर्च भएको जानकारी दिएको छ। सरकारको वैदेशिक अनुदान सङ्कलन पनि निकै कमजोर देखिएको छ। कर्णाली प्रदेश सरकारले यो वर्ष शैक्षिक पूर्वाधार निर्माणका योजनालाई प्राथमिकतामा राखेको छ। बजेटको स्रोत सुनिश्चित गरेर मात्र पूर्वाधार निर्माण गर्ने नीति अनुसार काम अघि बढाइएको छ। यो वर्ष प्रदेशभर साना ठुला गरेर 377वटा शैक्षिक पूर्वाधार निर्माण गर्न लागि हो। यसअघि बजेटको स्रोत सुनिश्चित नहुँदा विद्यालय भवन अलपत्र पर्ने गरेका थिए। यो वर्ष भने बजेटको स्रोत सुनिश्चित गरेर मात्र पूर्वाधार निर्माण गर्ने जानकारी दिएको छ। 377वटा शैक्षिक पूर्वाधार निर्माण गर्न 1 अर्ब 10 करोड बजेट विनियोजन गरिएको मन्त्रालयका उपसचिव हरुलाल हमालले बताउनु भएको छ। ठाउँ ठाउँमा शैक्षिक पूर्वाधार निर्माण गर्न थालिएको छ भने पूर्वी सुर्खेतको रामाघाटमा रहेको कृषि क्याम्पसको भवन निर्माणका लागि बजेटको स्रोत सुनिश्चित गरिएको छ। मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि विज्ञान क्याम्पसको भवन निर्माणका लागि 1 करोड बजेटको स्रोत सुनिश्चित गरिएको जानकारी दिएको छ। भवन निर्माणका लागि ठेक्का सम्झौता भई काम अघि बढेको शिक्षा विकास निर्देशनालय सुर्खेतका इन्जिनियर शेरबहादुर महतराले बताउनु भएको छ। बाँकेको डुडुवा 6मा रहेको जयन्तो बाल सुधार गृहमा रहेको बाल विजयकर्ताहरूबीच झडप हुँदा बाल विजयकर्ता तथा प्रहरी गरी करिब 1.5 दर्जन घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायक उपरीक्षक दीपक पातलीले हिजो रातिदेखि भएको झडपमा परेर दुवैतर्फ करिब 1.5 दर्जन बढी घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभएको छ। बाल सुधार गृहमा शुक्रबार राति 11 बजेतिर दुई समूहबीच झडप भएको थियो। खबर पाए लगत्तै ठूलो सङ्ख्यामा प्रहरी घटनास्थलमा पुगेको थियो। प्रहरीले राति 1:30 बजेतिर घाइतेहरूको उद्धार गरेको थियो। प्रहरीलाई भित्र जान नदिई बाल विजयकर्ताहरूले आफू बस्ने घरको दोस्रो तलामा आगजनी गरी तेस्रो तलाको छतमा गएर प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले सामान्य बल प्रयोग गरेको बाँकेका जिल्ला प्रहरी अधिकारी धर्मराज जोशीले जानकारी दिनुभएको छ।
बालबालिकाहरूलाई कसरी शान्त बनाउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ सुरक्षित बनाउन सकिन्छ भन्नेमा हामीले छलफल गऱ्यौँ र बालबालिकाहरू अलि उत्तेजित हुँदै गएको देखियो। हामीले आफै देख्यौँ, उनीहरूले आफू बस्ने घरमा आगो लगाएको अवस्था छ, आगो लगाएर घर जल्दै गरेको अवस्था छ। माथिबाट इँटा ढुङ्गा प्रहार गरेर पत्रकार मित्रहरू पनि 2-3 जना घाइते हुनुभएको छ, 3 जना प्रहरी घाइते हुनुभएको छ। र ती बालकहरूलाई समयमै सुरक्षित गर्न नसक्ने हो भने आफैले लगाएको आगोबाट उनीहरूको ज्यान तलमाथि हुन सक्ने अवस्था देखियो। त्यो परिस्थितिमा चाहिँ बालकहरूको जीवन रक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले प्रहरीहरूको सहयोगमा उनीहरूलाई सुरक्षित रूपमा त्यो जल्दै गरेका घरबाट बाहिर निकाल्न पर्ने स्थिति भयो।
255 जना विभिन्न कसुरमा अनुसन्धानमा रहेका बाल विजयकर्ताहरूले सो बाल सुधार गृहमा बस्दै आएका थिए। घटनापछि कति भागे भन्ने यकिन हुन नसकेको जनाइएको छ। यहाँ पटक पटक झडप हुने गरेको छ। केही दिन अगाडि मात्रै सो गृहको सुरक्षामा खटिएका 3 जना प्रहरीलाई कुटेका थिए। यसअघि झडप सहित गरिरहेको प्रहरीलाई प्रहरीले 9 बस्ता सुधार गृहमा स्थानान्तरण गरेको थियो। त्यहाँ पनि पटक पटक झडप हुने गरेको छ। केही भागेका थिए भने अझै फेला परेका छैनन्। बाल सुधार गृह सुरक्षा चुनौती बनिरहेको छ। 18 वर्ष नपुगेकालाई राख्न बनाइएको बाल सुधार गृहमा 28-29 वर्षसम्म बसाउँदा सधैँ लफडा हुने गरेको जानकारहरूले बताउँदै आएका छन्। बैतडीमा झन्डै 17,000 राष्ट्रिय परिचय पत्र कार्यालयमा थन्किएको अवस्था रहेको छ। सेवाग्राहीले लिन नआउँदा छपाई भएर आएका 16,908 थान राष्ट्रिय परिचय पत्र कार्यालयमा रहेको जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी पवन कुमार शाहीले जानकारी दिनुभएको छ। एक वर्ष पहिले नै 20,000 परिचय पत्र जिल्लामा पुगेको भए पनि 3,092 परिचय पत्र मात्र वितरण भएको उहाँले बताउनु भएको छ। राष्ट्रिय परिचय पत्र लिन आउँदा फारम भर्दा जस्तै बायोमेट्रिक प्रणालीबाट रुजु गर्नुपर्ने र प्रणालीले नै सबैको मिलेको जनाएपछि परिचय पत्र मिल्ने सूचना अधिकारी शाहीले बताउनु भएको छ। अध्ययन तथा रोजगारका लागि बाहिर जिल्ला भएकोले राष्ट्रिय परिचय पत्र लिन नआएको हुन सक्ने उहाँले बताउनु भएको छ। भौगोलिक विकटताका कारण पनि अत्यावश्यक भए मात्र राष्ट्रिय परिचय पत्र लिन आउने गरेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय परिचय पत्र लिने भन्दा फारम भर्नेको संख्या बढिरहेको कम्प्युटर अपरेटर सुरेन्द्र देव भट्टले बताउनु भएको छ। दैनिक 90 देखि 100 जनासम्म राष्ट्रिय परिचय पत्रका लागि फारम भर्न आउने गरेको उहाँले जानकारी दिनुभयो। बैतडीमा राष्ट्रिय परिचय पत्रका लागि 1,22,920 जनाको विवरण सङ्कलन गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जानकारी दिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ?
विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले लेखा परीक्षण प्रतिवेदन नबुझाउने 30 राजनैतिक दललाई कारबाही प्रक्रिया अघि बढाउने भएको छ। कानुनले तोकेको समय सीमाभित्र 89 राजनैतिक दलले मात्रै लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। प्रतिवेदन नबुझाउने दलको संख्या 30 रहेको छ। निर्वाचन आयोगका प्रवक्ता निता पोखरेल अर्यालले लेखा परीक्षण प्रतिवेदन नबुझाउने दललाई कानुनले तोके बमोजिम कारबाही हुने र सोको सम्बन्धमा आवश्यक तयारी भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार कानुन तथा राजनैतिक दल व्यवस्थापन महाशाखाले प्रस्ताव तयार गरेपछि निर्णयका लागि पेश गरिनेछ। राजनैतिक दल सम्बन्धी ऐन 2073 कोमा आर्थिक वर्ष सकिएको 6 महिनाभित्र राजनैतिक दलले लेखा परीक्षण प्रतिवेदन प्रदान गर्नुपर्ने र सो सम्बन्धी प्रतिवेदन 1 महिनाभित्र निर्वाचन आयोगमा बुझाउनु पर्ने व्यवस्था रहेको छ। कानुन बमोजिम पुसभित्र दलले लेखा परीक्षण गराएर माघभित्र सो सम्बन्धी प्रतिवेदन आयोगमा बुझाउनु पर्ने रहेको छ। आयोगको अभिलेख बमोजिम आर्थिक वर्ष 2080-81 सम्म आयोगमा दर्ता कायम रहेका दलको संख्या 119 रहेको छ। कानुनले तोकेको समयभित्र र समय सीमापछि गरी 89 दलले लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। वर्षेनी हुने विपदका घटनाहरूले जनधनको ठूलो क्षति हुने गरेको देखिएको छ। यसै कुरालाई मध्यनजर गर्दै भूकम्प, आगलागी, बाढी पहिरोबाट हुन सक्ने जोखिमलाई कम गर्न र राहत तथा खोज उद्धार कसरी काम गर्न सकिन्छ भन्ने जानकारी दिने उद्देश्यले डोटीमा विपद सम्बन्धी कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको छ।
झ्वाट्ट हेर्दा वास्तविक जस्तै लाग्ने यो दृश्य वास्तविक भने होइन। यो दृश्य हो जिल्ला विपद व्यवस्थापन समिति डोटीले आयोजना गरेको भूकम्प र आगलागी सम्बन्धी गरेको कृत्रिम घटना अभ्यासको। जिल्ला स्थित तीनवटा सुरक्षा निकाय नेपाली सेनाको भैरव प्रसाद गण, सशस्त्र प्रहरी बल 36 नम्बर गण, जिल्ला प्रहरी कार्यालय डोटीको व्यवस्थापन र नेपाल रेडक्रस सोसाइटी लगायतको समन्वयमा कृत्रिम अभ्यास प्रदर्शनी गरिएको हो। सुदूरपश्चिमका पहाडी जिल्लाहरू भूकम्पीय जोखिममा रहेको र गर्मीयाम सुरु भएसँगै आगलागीका घटनाहरू हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज उद्धार राहत समन्वयलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने जानकारी दिने उद्देश्यले कृत्रिम घटना अभ्यासको आयोजना गरिएको डोटीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताउनुभयो।
भूकम्प र आगलागीबाट हुन सक्ने धनजनको क्षति न्यूनीकरण गर्नको लागि जिल्ला विपद व्यवस्थापन समितिले आफ्नो तर्फबाट आजको यो कृत्रिम अभ्यास कार्यक्रम आयोजना गरिएको हो।
विपद जुनसुकै बेला पनि आउन सक्ने भएकोले त्यसबाट बच्न पूर्व तयारी गर्नुपर्ने बताउँदै विपद पश्चात के के गर्ने भन्ने विषयमा कृत्रिम घटना अभ्यासले आम नागरिकलाई जानकारी दिने भएकोले यो अभ्यास प्रभावकारी रहेको जिल्ला समन्वय समिति डोटीका प्रमुख लक्ष्मण बहादुर सिंहको भनाइरहेको छ।
विपद यस्तो चिज हो, न यो बाजा बजाएर आउँछ न म आउँछु भन्ने खबर गर्छ। जति बेला जस्तो सुकै मौसममा पनि विपद हुने भएको हुनाले तपाईँले यो डेमोबाट सबैलाई सतर्क हुने उपायहरू के के हुन् र यो भूकम्पीय जोखिम र आगलागी र अरू जोखिमबाट बचाउनको लागि, बाढी पीडितलाई जोगाउनको लागि जुन एउटा किसिमको ठुलो साहसका साथ हाम्रो सुरक्षा निकायका साथीहरूले यो प्रदर्शन गर्नुभयो।
पहाडी जिल्लाहरूमा विशेष गरेर भूकम्प, आगलागी र पहिरोको जोखिम बढिरहने भएका कारण विपदका घटना घटिहाले के गर्ने भन्ने विषयमा सबै जानकार हुनुपर्ने र राहत र उद्धारमा विशेष ध्यान दिनुपर्ने भैरवप्रसाद गणका गणपति प्रमुख सेनानी परीक्षित देउजाले बताउनुभयो। अभ्यास कार्यक्रममा विपद आएपछि अपनाउनु पर्ने उपाय, खोज र उद्धार, पुनर्स्थापना, घाइतेको उपचार, सरसफाई, सुरक्षित स्थानमा पुर्याउने र प्रतिकार्य लगायतका कार्य सम्बन्धी काल्पनिक परिस्थिति अनुसार अभ्यासहरू गरिएको थियो। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
दाङमा अपाङ्ग भएका व्यक्ति पीडा भुलेर दैनिक जीवनयापनलाई सहज बनाउन सक्रिय देखिएका छन्। आर्थिक रूपमा विपन्न भए पनि समाज परिचालनको काममा दैनिक जुट्ने गरेका छन्। दैनिक कार्यलाई सहज बनाउन पनि थालेका छन्। आत्मबल उच्च बनाउँदै उद्यमशीलतामा समेत जोडिन सफलता प्राप्त हुन थालेको छ।
दाङ गढवा गाउँपालिका वडा नम्बर 6 निवासी अनिल घरती 5 वर्षअघि ट्र्याक्टर दुर्घटनामा पर्नुभयो। उहाँको एउटा खुट्टा गुम्न पुग्यो। 2 महिनासम्म अस्पतालमा बिताउनुभएका अनिल अहिले घरमा बस्दै आउनु भएको छ। यसखाले समस्या भोग्नु पर्ला भनेर अनिलले कहिल्यै सोच्नु भएको थिएन, तर भइदियो त्यही। सुरुका दिनमा अनिललाई पनि केही गर्न सक्दैन कि भन्ने लागेको थियो। हिम्मत गुमाउँदै जानुभएका अनिल तालिम र परामर्शबाट बलियो हुँदै जानुभएको हो। अहिले अनिल गाउँघरमै समुदाय परिचालनको काममा सक्रिय हुनुहुन्छ।
5 वर्ष पहिले एक्सिडेन्ट हुँदाखेरि चाहिँ मैले हार खाइगएको थिएँ। अनि यो लाइब्रेरीमा नजिक हुँदै गएँ। त्यसपछि हौसला दिनुभयो देउखुरी समुदाय पुस्तकालयबाट। अहिले चाहिँ बाख्रा पालेछौँ। अब उता लाइब्रेरीबाट चाहिँ हार नखानु अब भनेर चाहिँ बाख्राहरू दिनुभएको थियो। अहिले चाहिँ म 10मा विषय लागेर पढ्दैछु।
अनिल मात्र होइन, समुदायका अन्य पक्षलाई पनि सँगसँगै अघि बढाउने काम भएको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारदेखि सीमान्तकृत समुदायको आर्थिक आयस्तर बढाउन पनि मद्दत गरिएको छ। युवाहरूलाई स्वयंसेवकको रूपमा पनि काममा सक्रिय बनाउँदै लगेको पाइएको छ।
6 नम्बर वडाको कुना कुनामा के छ भन्ने कुरा पनि बुझ्न सफल भएको छु म चाहिँ। मेरो साथीहरू पनि सायद आफूलाई त्यसरी प्रस्तुत गर्नुहुन्छ होला। अनि बोल्ने समुदायमा कसरी घुलमेल हुने, उहाँहरूका कुराहरूलाई कसरी लिने, कसरी सहजीकरण गर्ने, के बोल्दा ठिक हुन्छ, के बोल्दा बेठिक हुन्छ भनेर धेरै कुरा बुझेका छौँ।
देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले सुदृढ जोखिम व्यवस्थापन तथा समावेशी आर्थिक सामाजिक विकास मार्फत समुदायको उत्थानशीलता अभिवृद्धि परियोजना सञ्चालन गरेपछि समुदाय विकासमा योगदान पुगेको हो। अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता र क्षमतालाई सम्बोधन गर्दै सामाजिक सुरक्षा प्रणाली अन्तर्गतका सेवाहरूको बारेमा जानकारी गराउने, पहुँचमा सहयोग गर्ने, समुदायमा विपद जोखिमका बारेमा सचेतना अभिवृद्धिमा सहयोग गर्दै आइएको हो।
देउखुरी सामुदायिक पुस्तकालयले पनि एउटा जीविकोपार्जन सम्बन्धी होइन, पशु व्यवसाय, आत्मनिर्भर हुने जस्ता क्रियाकलापहरू गरेर र त्यसै गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति अनि गएर महिला, बालबालिकाहरूलाई फेरि विपदमा कसरी हामी विपद आउनुभन्दा पूर्व तयारी कसरी गर्ने होइन, र विपद आइसकेपछि पनि हामीले आफ्नो संयमता कसरी अपनाउने आफू लगायत आफ्नो परिवार छरछिमेकलाई भन्ने विषयमा चाहिँ एउटा पुलको काम गरेको छ।
अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायलाई सरकारी संयन्त्रका कार्यक्रममा जोड्न आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सहकर्मी समाजद्वारा सञ्चालित सामुदायिक रूपान्तरणको प्रक्रिया, सशक्तिकरण र सामाजिक रूपान्तरणका लागि सहजीकरण फेस्ट अवधारणाको अध्ययन गर्न आएको अस्ट्रेलियन टोलीलाई आज एक कार्यक्रमका बीच विदाई गरिएको छ। अस्ट्रेलियन अध्येता डाक्टर पिटर वेस्टिभी सहितको 13 जनाको टोलीले सहकर्मी समाज कोहलपुर र यसले काम गर्ने दाङ, सुर्खेत र कैलालीका विभिन्न समुदाय र समुदायमा आधारित प्रशिक्षक र स्थानीय सरकारका प्रमुख तथा जनप्रतिनिधिसँग छलफल समेत गरेको छ। डाक्टर पिटरले अध्ययनका क्रममा फेस्ट अवधारणा नयाँ र विश्वका अन्य ठाउँहरूमा हुने सामुदायिक विकासको अभ्यासहरू भन्दा प्रभावकारी रहेको बताउनु भएको थियो। समुदायको दिगो रूपान्तरणका लागि यो पद्धति महत्त्वपूर्ण रहेको र यसलाई आफू काम गर्ने ठाउँमा लागू गर्ने बताउनु भएको थियो। संसारका सामुदायिक विकास अध्ययन र अध्यापन गर्नेहरूका लागि यो अवधारणा प्रेरणाको स्रोत हुन सक्ने विश्वासका साथ अध्येताहरू नेपाल आएको सहकर्मी समाजका कार्यक्रम संयोजक हरि उपाध्यायले जानकारी दिनुभएको छ। अध्येताहरूले नेपाली परम्परा, संस्कृति र खानपिनको बारेमा समेत सिक्ने र अनुभव लिने अवसर पाएको भन्दै खुसी व्यक्त गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी खबर। उपभोक्ताहरूको अधिकारलाई सुनिश्चित गर्ने प्रविधि मैत्री अनुगमनमा जोड दिनुपर्ने कपिलवस्तुका सरकारहरूले बताएका छन्। विश्व उपभोक्ता अधिकार दिवस 2025 को अवसरमा कपिलवस्तु सदरमुकाम तौली हवामा आयोजित विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले प्रविधि मैत्री अनुगमन गर्न आवश्यक रहेको कुरामा जोड दिएका थिए। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताहरूको अधिकार हामी सबैको अधिकार भन्ने नाराका साथ मनाइएको कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख सन्तोष खनालले सुरक्षित जानकारी प्राप्त गर्न अधिकार, चुनावको अधिकार र वाचन अधिकार रहे तापनि नेपालमा यी अधिकारहरूको सही कार्यान्वयन गर्न अझै धेरै काम बाँकी रहेको पनि बताउनु भएको थियो। जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारीले उपभोक्ताहरू सचेत र जागरुक बन्नुपर्ने कुरामा जोड दिनुभएको थियो। तौली हवा उद्योग वाणिज्य सङ्घका महासचिव देवेश जयसवालले उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यवसायीलाई उपभोक्ताको अधिकारको ख्याल गरी व्यापार व्यवसाय गर्न व्यवसायीलाई पनि आग्रह गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग फ्रन्टलाइनमा रहेको युक्रेनी सेनालाई जोगाउन आग्रह गर्नुभएको छ। उहाँले दोस्रो विश्वयुद्धको कहिल्यै नदेखेको डरलाग्दो अवस्था देखिएको भन्दै युक्रेनी सैन्यहरूको ज्यान जोगाउन आग्रह गर्नुभएको खबरमा उल्लेख गरिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग निरन्तर छलफल भएको र युद्ध अन्त्यका लागि धेरै राम्रो सम्भावना देखिएको ट्रम्पले आफ्नो सोसल नेटवर्कमा उल्लेख गर्नुभएको छ। अमेरिका र युक्रेनबीच हालै 30 दिने युद्ध विरामको योजनाका बारेमा छलफल भएको थियो। लगत्तै ट्रम्पका विशेष दूतले मस्कोमा पुटिनसँग वार्ता गर्नुभएको छ। पुटिनसँग वार्तापछि ट्रम्पको पछिल्लो प्रतिक्रिया आएको हो। अब आर्थिक समाचार। यो साता सेयर बजार 2.9% अर्थात् 82 अङ्क घटेको छ। गत साता 2818 अङ्क रहेको सेयर बजार यो साता 2736 अङ्कमा झरेको हो। यो साता बजारमा जम्मा 4 दिन कारोबार भएको थियो, जसमा 3 दिन बजार घट्न गयो भने अन्तिम दिन एक दिन बढेको थियो। कारोबार रकम केही घटेको छ भने यो साता सबै सेक्टर घटेका छन्। 4 सेक्टर 4% भन्दा धेरै घटेका हुन्। फाइनान्स, उत्पादन, लगानी र व्यापार सेक्टर 4% भन्दा धेरै घटेका थिए भने विकास बैंक सेक्टरको गिरावट दर सबैभन्दा न्यून रहेको छ। गत साता यही सेक्टर सबैभन्दा धेरै 3.14% बढेको थियो। समग्रमा फागुन महिनाको कारोबार सकिएको छ। 1 फागुनमा 2678 अङ्कमा रहेको बजार अन्तिम दिनसम्म आउँदा 2736 अङ्कमा रहेको छ। महिनाको बीचमा भने उतार चढाव ठुलै देखिएको थियो। 18 फागुनसम्म आउँदा 2890 अङ्कमा पुगेको थियो, जुन अङ्क 9 भदौ यताकै उच्च हो। अब खेलकुद समाचार। उपाधि दावेदार देखाइरहेको नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 193 रन अन्तरले हराउँदै पीएम कपमा लगातार चौथो जित निकालेको छ। लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आज पुलिस क्लबले दिएको 189 रनको विशाल लक्ष्य पछ्याएको मध्य प्रदेशको टिम 95 रन बनाउँदै 26.1 ओभरमा अल आउट भएपछि 193 रनमा सहज जित निकालेको हो। दाङमा जारी नेपाल टेलिकम प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता 2081 नेपाल पुलिस क्लबले 278 रन बनाएको थियो भने टस जितेर पहिलो ब्याटिङ गरेको नेपाल पुलिस क्लबले 49.5 ओभरमा सबै विकेट गुमाउँदै 278 रन बनाएको थियो। आजको जितसँगै पुलिस क्लब 4 खेलमा अपराजित हुँदै 8 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। मध्य प्रदेश भने 3 खेलमा 1मा जित र 2मा हार बेहोर्दै 2 अङ्कका साथ छैटौँ स्थानमा झरेको छ। भोलि आइतबार लुम्बिनी प्रदेश र बागमती प्रदेश टिमबीच बिहान 9 बजे देउखुरी स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेल हुनेछ। अब मौसम समाचार।
आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज राति सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बितेका 8 महिनामा सरकारले गरेको विकास खर्च निकै कमजोर, पुँजीगत खर्च वार्षिक बजेटको 23.73% मात्रै। कर्णाली प्रदेश सरकारले यो वर्ष शैक्षिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्यो। प्रदेशभरका साना ठुला 377वटा शैक्षिक पूर्वाधार निर्माण गरिने। बाँकेको डुडुवामा रहेको बाल सुधार गृहमा बालबन्दी बीच झडप हुँदा 6 जना भन्दा बढी घाइते, 50 जना प्रहरी नियन्त्रणमा। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा रुसी समकक्षी पुटिनलाई युक्रेनी सेनालाई जोगाउन आग्रह, युद्ध अन्त्यका लागि निरन्तर छलफलमा रहेको भनाई। र नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई हराउँदै पीएम कपमा लगातार चौथो जित निकाल्यो। भोलि लुम्बिनी र बागमती प्रदेश टिमबीच खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।